अत्यन्तै खुसीको खबर छ साथीहरू, कुलमान घिसिङ ऊर्जा मन्त्री बन्नुभएको छ। उहाँ ऊर्जा मन्त्री मात्र होइन, महत्त्वपूर्ण मन्त्रालयहरू सहरी विकास र भौतिक पूर्वाधार मन्त्रालय पनि उहाँले पाउनुभएको छ। अर्थात् उहाँ अब तीनवटा मन्त्रालयको जिम्मेवारी सहित मन्त्री हुनुभएको छ। ऊर्जा मन्त्री, भौतिक पूर्वाधार मन्त्री र सहरी विकास मन्त्री। यो भनेको धेरै महत्त्वपूर्ण जिम्मेवारी हो। विशेष गरी अघिल्लो भ्रष्ट सरकारले कुलमान घिसिङले राम्रो काम गर्दा गर्दै पनि उहाँले 18 घन्टासम्मको लोड सेडिङ मुक्त पार्नुभयो, अरबौँ घाटामा रहेको विद्युत प्राधिकरणलाई अरबौँ फाइदामा पुर्याउनु भयो, देशभरि कुना काप्चामा विद्युतीकरण गर्नुभयो, सबैको घर घरमा विद्युत पुर्याउनु भयो। तर कुलमान घिसिङलाई अपमान गर्दै अघिल्लो सरकारले हटाएको थियो र हितेन्द्र देव शाक्यलाई एमडीमा नियुक्त गरेको थियो। तर जे भयो राम्रै भयो भने जस्तो अहिले कुलमान घिसिङ स्वयं ऊर्जा मन्त्री हुनुभएको छ भनेदेखि हितेन्द्र देव शाक्यले अब कुलमान घिसिङको अन्डरमा काम गर्नुपर्नेछ। विज्ञ व्यक्तिलाई ऊर्जा मन्त्रालयको जिम्मा दिनुहुने सम्माननीय प्रधानमन्त्री सुशीला।